नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई जसले पनि गण्डकी प्रदेश लोकसेवा आयोगको तयारी गरिराख्नु भएको छ भने तपाईहरुलाई गण्डकी प्रदेश स्पेशल क्वेसनहरु चाहिँ सोध्छ है त। सो गण्डकी प्रदेश स्पेशल क्वेसनमा चाहिँ कुन कुन क्वेसनहरु सोध्न सक्छ, कता कताबाट सोध्न सक्छ भनेर तपाईहरुलाई जान्नु जरुरी छ। सो तपाईलाई मैले यहाँ महत्त्वपूर्ण क्वेसनहरु यो भिडियोमा पस्किने छु। यो भिडियोमा पस्किएका क्वेसनहरुबाट नै एउटा क्वेसन तपाईलाई त्यो एक्जाममा पर्ने हो है। सो भिडियो निकै नै इम्पोर्टेन्ट छ। गण्डकी प्रदेश लोकसेवा आयोगको तपाईले जुनसुकै लेभलको एक्जाम दिँदै हुनुहुन्छ, पाँचौं तहको, चौथौं तहको, सातौं तहको भने यो इम्पोर्टेन्ट छ है त। सो फर्स्टमा गण्डकी प्रदेश भनी नामकरण कहिले गरिएको त भन्दाखेरि 2075 असारको 22 गते हो भने एकै दिन घोषणा गरिएको होइन है राजधानी र प्रदेश। पहिला चाहिँ पोखरा, किन पोखरा पहिला गरियो? पहिला असारको 18 गते पोखरा गरियो र गण्डकी प्रदेश 4 नम्बर प्रदेश भनिन्थ्यो पहिला। 4 नम्बर प्रदेशलाई चाहिँ गण्डकी प्रदेश भनेर नामकरण गरियो, किनकि गण्डकी प्रदेश वरिपरि चाहिँ काली गण्डकी नदी बग्छ कि उता मुस्ताङदेखि, मुस्ताङ मनाङदेखि मर्स्याङ्दी आउँछ भने यता मुस्ताङदेखि काली गण्डकी आउँछ भने मनाङदेखि चाहिँ मर्स्याङ्दी नदी आउँछ। तपाईलाई चाहिँ अब पोखरा नामकरण पहिलो गरियो भने कसरी बुझ्ने त भन्दाखेरि गण्डकी प्रदेशमा पोखरा बाहेक अरू ठुलो महानगरपालिका पनि एउटा मात्रै हो गण्डकी प्रदेशमा, र ठुलो सहर पनि पोखरा बाहेक अरू छैन कि, त्यसकारण चाहिँ पोखरा गर्नुको विकल्पै थिएन। र अब यहाँ सिमाना हेर्नुभयो भने पूर्वमा बागमती प्रदेशमा रसुवा, धादिङ र चितवनसँग जोडिएको छ। त्यसैगरी पश्चिममा लुम्बिनी प्रदेशका पूर्वी रुकुम, रोल्पा, प्युठानहरू जोडिएको छ। उत्तरमा चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बत जोडिएको छ। दक्षिणमा लुम्बिनी प्रदेशको पाल्पा जिल्ला र भारतको बिहार राज्य जोडिएको छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब अवस्थिति पनि तपाईँले चाहिँ अक्षांशमा 27 डिग्री 26 मिनट, 26 मिनट 15 सेकेन्ड उत्तरी अक्षांशदेखि 29 डिग्री 19 मिनट 50 सेकेन्ड उत्तरी अक्षांशसम्म फैलिएको छ। देशान्तर जहिले नि पूर्वी देशान्तरमा पर्छ नेपालको लोकेसन भनेपछि अब गण्डकी प्रदेशको पनि त्यही हुने भयो। 82 डिग्री 52 मिनट 45 सेकेन्ड पूर्वी देशान्तरदेखि 85 डिग्री 12 मिनट 5 सेकेन्ड पूर्वी देशान्तरसम्म। उच्च भाग भनेको गण्डकी प्रदेशको सबैभन्दा ठुलो भाग के हो त भन्यो भने धौलागिरी हिमाल, जुन चाहिँ म्याग्दी जिल्लामा पर्छ, 8167 मिटर अग्लो छ। धौलागिरी हिमाललाई हामीले सेतो हिमाल पनि भन्छौँ, यो कुरा जान्नु पर्यो। होचो भाग कुन हो भनेर सोधिन सक्छ गण्डकी प्रदेशको नवलपुरको त्रिवेणी सुस्ता, जुन चाहिँ 93 मिटर छ। नेपालकै भन्यो भने चाहिँ फेरि झापाको केजना कवल 58 मिटर छ। जिल्लाहरू चाहिँ 11वटा जिल्ला, यो 11वटा जिल्ला चाहिँ कण्ठ पार्नु होला तपाईँले। र अब क्षेत्रफलको हिसाबले चाहिँ कुल क्षेत्रफल 21,733 वर्ग किलोमिटर छ। हिमाली यति छ, पहाडी यति छ र तराई यति छ। तराईको क्षेत्र भनेको नवलपुर हो। नवलपुरलाई हामीले चाहिँ नवलपरासी सुस्ता पूर्व पनि भनेर चिन्छौँ है, जुन चाहिँ भित्री मधेसमा पनि पर्छ। यसरी बुझ्नु पर्यो। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ गण्डकी प्रदेश तयारीको लागि तपाईँले चौथो तहको, पाँचौँ तहको, त्यसै गरी सातौँ तहको जुनसुकै क्याटेगोरीको, जस्तो कि स्टाफ नर्सको, त्यसै गरी सिभिल सब इन्जिनियरको, नासु प्रशासनतिर लेखातिरकै तपाईँले तयारी गरिराख्नु भएको छ भने राम्रो पिडिएफ नोट चाहियो र अनलाइन क्लास, फिजिकल क्लासहरू सस्तो मूल्यमा पढ्नु छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा तपाईँले मजाले मेसेज गर्न सक्नुहुन्छ। हाम्रो काठमाडौँका विज्ञ विज्ञ सरहरूबाट बनाएको नोटहरू छ हामीसँग। त्यसै गरी चाहिँ हाम्रो क्लासहरू पनि फिजिकल क्लास, अनलाइन क्लास सबै विज्ञ विज्ञ सरहरूको क्लास तपाईँले लिन पाउनुहुन्छ है। तपाईँ सस्तो मूल्यमा पाँचौँ तहको क्लास त अहिले हाम्रो अफर पनि चलिरहेको छ। जम्मा तपाईँले 5000मा कम्प्लिट कोर्स पढ्न पाउनुहुन्छ, first paper, second paper, third paper सबै। र अब यहाँ हेर्नुभयो भने गण्डकी प्रदेश भनेको क्षेत्रफलको आधारमा चौथो ठुलो प्रदेश हो, जनसङ्ख्याको आधारमा दोस्रो सानो प्रदेश हो है। योभन्दा सानो भनेको कर्णाली मात्रै हो। सो अब गण्डकी प्रदेश एउटा यस्तो प्रदेश हो कि फेरि अर्को पनि बुझ्नुपर्छ तपाईँले, महानगरपालिका भएको तर उपमहानगरपालिका भएको नभएको नेपालका दुईवटा प्रदेशहरू छन्। कर्णाली प्रदेश 4 र 6 भनेर सम्झिन सक्नुहुन्छ। कर्णाली प्रदेश र गण्डकी प्रदेश, त्यो मध्ये पनि गण्डकी प्रदेश हो। महानगरपालिका छ तर उपमहानगरपालिका यहाँ छैन। गण्डकी प्रदेशमा टोटल 26वटा नगरपालिकाहरू छन्, यो पनि जान्नुपर्छ तपाईँले है। त्यसै गरी चाहिँ अब प्रदेश सभा, प्रतिनिधि सभा, यहाँ अब सङ्घीय निर्वाचन क्षेत्र भनेको 18वटा छन्। प्रादेशिक निर्वाचित क्षेत्र जहिले पनि सङ्घीय निर्वाचन क्षेत्रको डबल हुन्छ प्रदेश सांसदहरू 36वटा। प्रदेश सभामा सदस्य भनेको 60वटा, प्रदेश प्रत्यक्षमा 36 र समानुपातिकमा 24। जिल्ला सभाहरू प्रत्येक जिल्लामा हुन्छन्, तपाईँलाई थाहा नै छ। जिल्ला सभामा चाहिँ त्यहाँ त्यो जिल्लाभित्र भएका नगरपालिका, महानगरपालिका, गाउँपालिका ती स्थानीय तहहरूका प्रमुख र उपप्रमुखहरू सम्मिलित भएर एउटा जिल्ला सभा बन्छ। भनेपछि गण्डकी प्रदेशमा 11वटा जिल्ला छन् भनेपछि 11वटै बन्ने भयो हैन। गाउँपालिका 58वटा छन्, नगरपालिका 26वटा छन्, अघि मैले भनिसकेँ। महानगरपालिका एउटा छ, पोखरा महानगरपालिका, जुन चाहिँ नेपालको सबैभन्दा ठुलो महानगरपालिका पनि हो। यसको क्षेत्रफल पनि तपाईँले याद गर्नुहोला, 464 वर्ग किलोमिटर स्क्वायर। स्थानीय तह 58वटा, 98वटा छन्, जहाँ चाहिँ अब हिमाल पारीका जिल्ला भनेर चाहिँ मनाङ र मुस्ताङ चिनिन्छ। यो पनि ख्याल गर्नुहोला, धेरै पटक सोधिन्छ क्वेसन। जम्मा वडा सङ्ख्या 759वटा। अब मुख्यमन्त्रीहरू त चेन्ज भइरहेको छन्, यो तपाईँले पढ्नु पर्दैन, यो त्यति साह्रो इम्पोर्टेन्ट पनि छैन। प्रदेश लोकसेवा आयोगको स्थापना भनेको चाहिँ यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ गण्डकी प्रदेशको लागि, 2077 चैतको 11 गते। र प्रदेश लोकसेवा आयोगको वर्तमान अध्यक्ष चाहिँ सम्झिनु होला, वेबसाइटमा गएर हेर्नु होला है। वेबसाइट गुगलमा गएर तपाईँले गण्डकी प्रदेश लोकसेवा आयोग भन्नुभयो भने त्यहाँ चाहिँ अध्यक्षको फोटो नै देख्नुहुन्छ। फोटो भएपछि झन् तपाईँलाई नाम कण्ठ गर्न सजिलो हुन्छ है। गण्डकी प्रदेशको जनसाङ्ख्यिकी विवरण भन्ने छ, यो चाहिँ 2078 सालको जनगणना अनुसार हो, जुन चाहिँ 12औं जनगणना थियो। 24,66,427 जना छन्। त्यसै गरी पुरुषको सङ्ख्या 11,77,000। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, मन पऱ्यो भने चाहिँ तपाईँहरूलाई यो पिडिएफ नोट चाहिन्छ, राम्रो पिडिएफ नोट, गण्डकी प्रदेश स्पेसल त्यो पिडिएफ नोट, त्यसै गरी जिकेको, आइक्यूको, सेकेन्ड पेपर, थर्ड पेपरको, नायब सुब्बा, खरिदार अधिकृतको, त्यसै गरी सिभिल सब इन्जिनियरको, स्टाफ नर्सको, याचेको, जुनसुकैको पनि तपाईँलाई राम्रो पिडिएफ नोट चाहिन्छ सस्तो मूल्यमा भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई क्लास लिनु मन छ सस्तो मूल्यमा, खरिदार सुब्बाको अहिले चाहिँ हाम्रो अफर चलेको छ, 6500 हो, तर केही दिनलाई चाहिँ हामीले 5000मा एडमिसन गरिरहेको छौँ। कम्प्लिट कोर्सको first paper, second paper, third paper सबै पढ्न पाउनुहुन्छ। हाम्रो छुट्टै एप्लिकेसन छ, त्यहाँ चाहिँ मक इक्जाम मोडल क्वेसनहरू पनि तपाईँले प्र्याक्टिस गर्न पाउनुहुन्छ। र प्रत्येक दिन बेलुका 7 बजेदेखि 9-10 बजीसम्म हाम्रो जुममा लाइभ क्लास हुन्छ काठमाडौँका विज्ञ विज्ञ सरहरू, अफिसर सरहरूबाट। सो क्लासको लागि पनि तपाईँले चाहिँ सम्झिन सक्नुहुन्छ। जम्मा 5000 छ। अधिकृतको क्लास पढ्नुहुन्छ, पिडिएफ नोट तपाईँलाई अधिकृतको चाहिएको छ भने पनि तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ मजाले। हाम्रो वेबसाइट gyanmark.com पनि यस्ता मोडल क्वेसनहरू, एमसिक्यूहरू हामी राख्दै गर्छौँ। गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला चाहिँ काठमाडौँ कास्की हो। यहाँ चाहिँ 60 लाख 51 जना भएछ। यो चाहिँ मिस्टेक छ है, 60 लाख त होइन, 60,000 हो। त्यसै गरी नगरपालिका चाहिँ 6 लाख हो खासै है, 60 लाख पनि होइन, 60,000 पनि होइन, 6 लाख हो है कास्कीमा चाहिँ। सो नगरपालिका कावासोती नगरपालिका यो चाहिँ 86,000, यो चाहिँ नवलपरासी जिल्लामा पर्छ, बर्दघाट सुस्तामा। गाउँपालिकामा चाहिँ बिनिया त्रिवेणी गाउँपालिका 38,370, नवलपरासी बर्दघाट सुस्ता पूर्वमा पर्छ। सबैभन्दा कम जनसङ्ख्या भएको भनेको मनाङ हो। त्यसै गरी सबैभन्दा बढी वार्षिक वृद्धि दर चाहिँ कास्की जिल्लामै हुन्छ 190, किनकि यहीँ नै हो महानगरपालिका। नगरपालिका भनेको कावासोती 3.17% नवलपुर र गाउँपालिका चाहिँ बिनिया त्रिवेणी भन्ने चाहिँ गाउँपालिका पर्छ है, यो जुन चाहिँ नवलपरासी पूर्वमै पर्छ। सबैभन्दा कम वार्षिक वृद्धि दर भएको चाहिँ मनाङ हो है। र नगरपालिका जैमनी नगरपालिका बागलुङ र -2.53 छ भने गाउँपालिका चाहिँ रिसिङ गाउँपालिका, यो चाहिँ कम वार्षिक वृद्धि दर भएको -3.52, जुन चाहिँ तनहुँ जिल्लामा पर्छ। जनघनत्वको हिसाबले सबैभन्दा बढी कास्की जिल्लामा छ 297 जना, त्यसै गरी सबैभन्दा कम मनाङ जिल्लामा छ 3 जना प्रति वर्ग किलोमिटर। सबैभन्दा बढी जनघनत्व भएको चाहिँ कावासोती हो, जुन चाहिँ नवलपरासी सुस्ता पूर्वमा पर्यो, नवलपुर जिल्लामा। र कम जनघनत्व भएको भनेको ढोरपाटन 135 जना। र सबैभन्दा बढी जनघनत्व भएको गाउँपालिका भनेको पयौँ पर्वत जिल्लामा पर्छ यो। सबैभन्दा कम जनघनत्व भएको गाउँपालिका भनेको नार्फा भूमि गाउँपालिका हो। यसै चाहिँ तपाईँले जान्नु पर्यो। सबैभन्दा बढी लैङ्गिक अनुपात भएको जिल्ला मनाङ हो भने सबैभन्दा कम लैङ्गिक अनुपात भएको जिल्ला स्याङ्जा हो। यसरी चाहिँ तपाईँलाई यो मैले अब सबै चाहिँ यहाँ देखाइनँ। तपाईँलाई नोट चाहिन्छ भने मलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ तपाईँले मजाले। तपाईँहरूलाई नोटको नोट मैले उपलब्ध गराउँछु, त्यो पनि सस्तो मूल्यमा प्रिमियम नोट। त्यति पढिसकेपछि तपाईँले बुकहरू केही पनि पढ्नु पर्दैन है। अनलाइन क्लास, फिजिकल क्लास पढ्नु मन छ भने तपाईँलाई लोकसेवा तयारीको लागि जुनसुकै सब्जेक्टको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले क्लासहरू धमाधम चलाइरहेको छौँ। फिजिकल क्लास हाम्रो काठमाडौँमा हुन्छ भने अनलाइन क्लास जुममा तपाईँ नेपालभरि जुनसुकै कुनाबाट पनि अनलाइन क्लास लिन सक्नुभयो र काठमाडौँ हुनुहुने साथीहरूले चाहिँ फिजिकल क्लास लिन सक्नुहुन्छ। यति भन्दा यो भिडियोबाट म बिदा हुन चाहन्छु। Thank you.